जब सबै मानिसहरू आफ्ना तस्बिरहरू लगाइरहेका हुन्छन्, तब केही मानिसहरू चुपचाप बस्छन्। जब संसारले भ्यालिडेसन खोजिरहेको हुन्छ, तब उनीहरू इन्भिजिबल रहन रोज्छन्। के यो डर हो? होइन, यो सायद सबैभन्दा ठुलो ताकत हो जुन तपाईँले कहिले बुझ्नु भएकै छैन। र आज म तपाईँलाई देखाउने छु कि जुन मानिसहरू सोसल मिडियामा आफ्नो फोटोहरू लगाउँदैनन्, उनीहरू वास्तवमा के सोचिरहेका हुन्छन्। रोकिनुहोस्, म तपाईँलाई एउटा प्रश्न सोध्छु। तपाईँले अन्तिम पटक आफ्नो फोटो कहिले पोस्ट गर्नुभएको थियो? र साँचो भन्नुहोस्, त्यसलाई पोस्ट गर्नुभन्दा पहिले कति पटक जाँच गर्नुभयो? कति लाइक्स आयो? कति कमेन्ट आयो? कसले हेऱ्यो? कसले बेवास्ता गर्यो? अब सोच्नुहोस्, त्यो मानिस जो पोस्ट नै गर्दैन, के ऊ कमजोर छ? वा उसले के यस्तो कुरा जानेको छ जुन अरू सबैले बिर्सिसकेका छन्? एलन वाट्सले एउटा कुरा भनेका थिए, "The more you try to prove you exist, the less you actually live." जति धेरै तपाईँ आफू अस्तित्वमा छु भनेर साबित गर्न खोज्नुहुन्छ, त्यति नै कम तपाईँ वास्तवमा जिउनुहुन्छ। र यो कुरा उनले आजभन्दा धेरै वर्ष पहिले भनेका थिए, सोसल मिडियाभन्दा पहिले, सेल्फीभन्दा पहिले, फिल्टरभन्दा पहिले। तर आज यो कुरा यति साँचो लाग्छ कि डर लाग्छ, किनकि हामी सबै एउटा खेल खेलिरहेका छौँ, एउटा यस्तो खेल जहाँ हामी आफैलाई बेचिरहेका छौँ, आफ्नो जीवनलाई, आफ्नो खुसीलाई, आफ्नो वास्तविकतालाई। र जो मानिसहरू यो खेलमा छैनन्, उनीहरू हारेका होइनन्, बरु सायद उनीहरूले बुझिसकेका छन् कि यो खेल नै नक्कली हो। त्यसैले आउनुहोस्, आज बुझौँ ती मानिसहरूको मनोविज्ञान जो देखिँदैनन् तर सबै कुरा देख्छन्, जो चुप छन् तर सबैभन्दा बढी सचेत छन्, जो अदृश्य छन् तर सबैभन्दा वास्तविक छन्। र सायद यो भिडियोको अन्त्यसम्ममा तपाईँ आफैले आफ्नो बारेमा केही बुझ्नुहुनेछ, केही यस्तो कुरा जुन तपाईँले कहिले सोच्नु भएको पनि थिएन। त्यसो भए सुरु गरौँ यो यात्रा, जहाँ मौनता शक्ति बन्छ र अनुपस्थिति उपस्थितिभन्दा बढी शक्तिशाली हुन्छ। पहिलो कुरा, जो मानिसहरू आफ्ना फोटोहरू पोस्ट गर्दैनन्, उनीहरूले एउटा धेरै ठुलो सत्य बुझिसकेका हुन्छन्। त्यो सत्य यो हो, when you perform for an audience, you stop being yourself. जब तपाईँ कुनै दर्शकका लागि प्रदर्शन गर्नुहुन्छ, तपाईँ आफै हुन छाड्नुहुन्छ। सोच्नुहोस्, तपाईँ कतै घुम्न जानुभएको छ, सूर्य अस्ताइरहेको छ, हावामा शीतलता छ, तपाईँको मनमा शान्ति छ र त्यही बेला तपाईँको दिमागले भन्छ, फोटो खिच्नुपर्छ, पोस्ट गर्नुपर्छ, क्याप्सन सोच्नुपर्छ। र त्यही क्षण त्यो शान्ति हराएर जान्छ, किनकि अब तपाईँ त्यो क्षण बाँचिरहनु भएको छैन। तपाईँ त्यसलाई रेकर्ड गर्दै हुनुहुन्छ, डकुमेन्ट गर्दै हुनुहुन्छ, प्रमाणित गर्दै हुनुहुन्छ। र यो मनोविज्ञानको सबैभन्दा अँध्यारो सत्य हो। जब तपाईँ आफ्नो जीवन देखाउन थाल्नुहुन्छ, तब तपाईँ त्यसलाई जिउन छोड्नुहुन्छ। एलन वाट्सले भनेका थिए, "Life is not a journey to be documented, but a mystery to be experienced." र ती मानिसहरू जो फोटो लगाउँदैनन्, उनीहरू रहस्यलाई बाँचिरहेका हुन्छन्। उनीहरू अनुभव गरिरहेका हुन्छन्, कुनै दर्शक बिना, कुनै मान्यता बिना, केवल आफ्नै लागि। तर रोकिनुहोस्, म यो भनिरहेको छैन कि फोटो पोस्ट गर्न गलत हो। होइन, बिल्कुलै होइन। यदि तपाईँ साँच्चै खुसी हुनुहुन्छ, यदि तपाईँलाई सेयर गर्दा आनन्द मिल्छ भने ठिक छ। तर प्रश्न यो हो, तपाईँ पोस्ट गर्दै हुनुहुन्छ किनकि तपाईँ खुसी हुनुहुन्छ वा किनकि तपाईँलाई खुसी छु भन्ने प्रमाण चाहिएको छ? तपाईँ सेयर गर्दै हुनुहुन्छ किनकि त्यो क्षण सुन्दर थियो वा किनकि अरूले तपाईँको जीवन सुन्दर छ भनेर सोच्छन्? र यही हो भिन्नता, प्रामाणिकता र प्रदर्शनको, जिउनु र प्रमाणित गर्नुको, हुनु र देखिनुको। दोस्रो कुरा, जो मानिसहरू सोसल मिडियामा आफ्नो फोटो लगाउँदैनन्, उनीहरूलाई एक फरक स्तरको स्वतन्त्रता थाहा हुन्छ। एउटा यस्तो स्वतन्त्रता जुन अरू मानिसहरूले गुमाइसकेका हुन्छन्। यो स्वतन्त्रता हो the freedom from the eyes of others, अरूका आँखाहरूबाट स्वतन्त्रता। एक सेकेन्डका लागि सोच्नुहोस्, तपाईँको हरेक पोस्ट, हरेक फोटो, हरेक स्टोरीले कसैले कसैलाई जज गर्ने मौका दिन्छ, कसैलाई तुलना गर्ने, कसैलाई कमेन्ट गर्ने। र बिस्तारै बिस्तारै तपाईँ त्यही बन्नुहुन्छ जो अरूले हेर्न चाहन्छन्। तपाईँ आफ्नो लागि जिउनुहुन्न, तपाईँ उनीहरूका लागि जिउनुहुन्छ जो तपाईँलाई हेरिरहेका छन्। र यही हो आधुनिक दासता, डिजिटल दासता, जसलाई तपाईँ देख्न सक्नुहुन्न तर महसुस गर्नुहुन्छ, हरेक लाइकमा, हरेक कमेन्टमा, हरेक भ्यू काउन्टमा। एलन वाट्सले एकपटक भनेका थिए, "You are under no obligation to be who you were 5 minutes ago." तपाईँ 5 मिनट पहिले जो हुनुहुन्थ्यो त्यही रहिरहन कुनै बाध्यता छैन। तर सोसल मिडियामा तपाईँले त्यही रहिरहनुपर्छ, निरन्तर रहनुपर्छ, एउटा छवि कायम राख्नुपर्छ, एउटा ब्रान्ड बनाउनुपर्छ। र त्यसमै तपाईँ हराउनुहुन्छ।
वास्तविक तपाईँ जो परिवर्तन हुन्छ, जो विकसित हुन्छ, जो हरेक क्षणमा नयाँ हुन्छ। अब वास्तविक कुरा, जो मानिसहरू फोटो पोस्ट गर्दैनन् उनीहरूले यो बुझिसकेका हुन्छन्, I don't need to be seen to exist. मलाई अस्तित्वमा रहनका लागि देखिनु आवश्यक छैन। यो एक धेरै ठुलो अनुभूति हो, किनकि आजको पुस्तालाई लाग्छ यदि तपाईँ अनलाइन हुनुहुन्न भने तपाईँ हुनुहुन्न, यदि तपाईँको फोटो छैन भने तपाईँको अस्तित्व छैन, यदि मानिसहरूले तपाईँलाई चिन्दैनन् भने तपाईँको कुनै महत्त्व छैन। तर सत्य त यो हो, रुखहरू फोटो बिना पनि बढ्छन्, नदीहरू दर्शक बिना पनि बग्छन्, सूर्य लाइक्स बिना पनि उदाउँछ र तपाईँ पनि कसैलाई नभनी कसैलाई नदेखाई पूर्ण रूपमा जिउन सक्नुहुन्छ। वास्तवमा सायद अझ राम्रो तरिकाले, किनकि जब कसैले हेरिरहेको हुँदैन तब तपाईँ सबैभन्दा वास्तविक हुनुहुन्छ, सबैभन्दा स्वतन्त्र हुनुहुन्छ, सबैभन्दा जीवित हुनुहुन्छ। अब मलाई थाहा छ तपाईँ के सोच्दै हुनुहुन्छ होला। त्यसो भए के मैले अब कहिले फोटो पोस्ट नगर्ने? के सोसल मिडिया प्रयोग गर्नु गलत हो? होइन, बिल्कुल होइन। सोसल मिडिया एउटा औजार हो र हरेक औजार राम्रो वा नराम्रो हुँदैन, बरु त्यसको प्रयोग राम्रो वा नराम्रो हुन्छ। वास्तविक प्रश्न यो हो, तपाईँ सोसल मिडिया प्रयोग गर्दै हुनुहुन्छ वा त्यसले तपाईँलाई प्रयोग गरिरहेको छ? तपाईँ पोस्ट गर्दै हुनुहुन्छ वा तपाईँलाई पोस्ट गर्न बाध्य पारिँदैछ? तपाईँ सेयर गर्दै हुनुहुन्छ वा स्वीकृति खोज्दै हुनुहुन्छ? यी प्रश्नहरू आफैसँग इमान्दार भएर सोध्नुपर्छ र जब तपाईँ इमान्दारीपूर्वक जवाफ दिनुहुन्छ तब तपाईँलाई थाहा हुनेछ कि तपाईँ कहाँ उभिनु भएको छ, जागरुकतामा वा लतमा, स्वतन्त्रतामा वा जालमा। सबैभन्दा महत्त्वपूर्ण कुरा, जो मानिसहरू फोटो लगाउँदैनन् उनीहरूले एउटा धेरै दुर्लभ गुण विकास गर्छन्। त्यो गुण हो कम्फर्ट इन एनोनिमिटी, गुमनामीमा सुख। आजको संसारमा सबैभन्दा दुर्लभ कुरा के हो? प्रसिद्धि होइन, पैसा होइन, बरु शान्ति, भित्री शान्ति। र त्यो शान्ति तब मात्र आउँछ जब तपाईँलाई कसैलाई प्रभावित पार्नुपर्ने आवश्यकता हुँदैन, कसैलाई केही प्रमाणित गर्नुपर्ने आवश्यकता हुँदैन। जीवन तब मात्र मूल्यवान हुन्छ जब अरूले त्यसलाई देख्छन्। सफलता तब मात्र वास्तविक हुन्छ जब अरूले त्यसलाई मान्यता दिन्छन्। खुसी तब मात्र साँचो हुन्छ जब त्यसलाई पोस्ट गर्न सकिन्छ। तर यी सबै भ्रम हुन्, एउटा सुन्दर झुट हो जुन हामीलाई बेचिएको छ। र जो मानिसहरू यो भ्रमबाट बाहिर निस्किसकेका छन् उनीहरू एक फरक स्तरमा बाँचिरहेका छन्। उनीहरू आफ्नो लागि बाँचिरहेका छन्, आफ्नै शर्तमा, आफ्नै गोपनीयतामा, आफ्नै प्रामाणिकतामा। र यसै कारण उनीहरू धेरै शान्त हुन्छन्, धेरै स्थिर हुन्छन्, धेरै वास्तविक हुन्छन्। त्यसैले अर्को पटक जब तपाईँ कसैलाई देख्नुहुन्छ जो सोसल मिडियामा छैन वा जो फोटो लगाउँदैन, तब यो नसोच्नुहोस् कि ऊ पुरानो विचारको छ वा बोरिङ छ वा असामाजिक छ। बरु सोच्नुहोस्, सायद उसले केही यस्तो कुरा जानेको छ, केही यस्तो जुन अरू सबैले बिर्सिसकेका छन्, कि जीवन लाइक्सबाट नापिँदैन, कि पहिचान तस्बिरहरूबाट बन्दैन, कि खुसी मान्यताबाट आउँदैन। र सायद ऊ तपाईँभन्दा धेरै स्वतन्त्र छ, धेरै शान्त छ, धेरै वास्तविक छ, किनकि उसले रोजेको छ जिउनुलाई, प्रमाणित गर्नुभन्दा माथि हुनुलाई, देखिनुभन्दा माथि उपस्थितिलाई, प्रदर्शनभन्दा माथि। र यो छनौट सबैसँग छ, तपाईँसँग पनि। तपाईँले केवल निर्णय गर्नुपर्छ कि तपाईँ कुन पक्षमा उभिन चाहनुहुन्छ। म तपाईँलाई बाध्य गरिरहेको छैन, म तपाईँलाई जज गरिरहेको छैन, म केवल एउटा दृष्टिकोण साझा गरिरहेको छु, एउटा लेन्स दिइरहेको छु जसबाट तपाईँले चिजहरूलाई अलिक फरक तरिकाले हेर्न सक्नुहुन्छ। सोसल मिडिया एउटा औजार हो, यसलाई प्रयोग गर्नुहोस्, यसको आनन्द लिनुहोस्, तर यसको दास नबन्नुहोस्। आफ्नो मूल्यलाई यससँग नजोड्नुहोस्, आफ्नो पहिचानलाई यसबाट परिभाषित नगर्नुहोस्। साथीहरू, त्यसो भए आजलाई यति नै। आशा छ केही कुराले तपाईँलाई छोयो होला, केही सोच्न बाध्य बनायो होला। यदि त्यसो हो भने यो भिडियो ती मानिसहरूसँग सेयर गर्नुहोस् जसलाई यो सुन्न आवश्यक छ। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँले अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।